गर्ने तर्खरमा छौँ। त्यसकारण बाहिर रहेका साथीहरूले कृपया यो इतिहास संगठनको 64 सालको वीरगञ्ज महाधिवेशनबाट केन्द्र रहेको जिल्ला कमिटीको र अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाज र अहिले पनि यो इतिहास संगठनको सचिवालय सदस्यको रूपमा रहेको छु। केन्द्र स्थापना भएको दिनहरू सम्झना गर्नुहुन्छ भने 7 जना व्यक्तिले गरेका थिए र त्यो बेला न फोनको व्यवस्था थियो न आज 12 लाखको हाराहारीमा कम्युनिस्ट पार्टीको सदस्य वितरण गरेका छन्। त्यो केपी ओलीले नेतृत्व गरेका, केपी ओलीसँग नजिक रहेका इतिहास संगठनभन्दा नेताहरूले पहल गरेर
साथीहरू।
अब्दुल भाइले जिम्मा लाउने छौँ र ताज भाइले जिम्मा लाउने छौँ। तर पनि अहिले पार्टी केन्द्र गरेर कुरा गर्न आएको साथीहरू तपाईँहरूले बाहिर बस्नु भएको छ भने यो कार्यक्रमभित्र आइदिनु हुन अनुरोध गर्छु। आइसक्नु भएको छ भन्ने खबर पाएको छ, बाहिर आइसक्नु भएको हामी अनुरोध गर्दछौँ। आदरणीय म अनुरोध गर्दछु र साथै यो चुनौतीपूर्ण बनाउनु पर्नेछ र आउने दिनहरूमा, आउने स्थानीय निर्वाचनहरूमा हाम्रा प्रतिनिधि, हाम्रा मुस्लिम प्रतिनिधिहरू आफ्नो नेपाल उहाँको स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी यो कार्यक्रममा।
नेपालको अतिथिको आसन ग्रहण गरिदिनेका निमित्त म हार्दिक अनुरोध गर्दछु। झन्डा फहराएर स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनेका निमित्त हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव तथा त्यसै गरी अन्य कमरेडहरू आए अनारकली मियालाई आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। जो संविधान आएर स्वागत गरिदिनेका निमित्त समेत म हार्दिक अनुरोध गर्दछु। आज हामी अत्यन्तै महत्त्वपूर्ण सत्रमा छौँ। नेपाली मुस्लिमहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको नेपाली मुस्लिम समुदायको अधिकारका निमित्त निरन्तर क्रियाशील हुँदै आएको सङ्गठन मुस्लिम इत्तेहाद संगठन नेपालको हामी राष्ट्रिय भेलामा छौँ। हामी यो नयाँ ढङ्गले मुस्लिम इत्तेहाद नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बाँके जिल्ला कमिटीका उपाध्यक्ष तथा भएको छ। मैले उहाँलाई आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
بسم الله الرحمن.
पार्टीका सर्दी अध्यक्ष कमरेड माधव कुमार नेपाललाई सम्मान गरिदिनका निमित्त चिनो गडगडा तालीले ताली बजाइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी ल ल यसै गरी पार्टीका उपमहासचिव।
मुस्लिम इत्तेहाद संगठन नेपालको रष्ट्रिय भेला तथा केन्द्धीय कमिटी घोषणा कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका केन्द्रीय उपमहासचिव, सचिव, स्थायी कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय नेताहरू, मन्त्रीहरू, मान्य सांसदहरू र उपस्थित मुस्लिम इत्तेहाद संगठन नेपालका सबै सहयोद्धा साथीहरू, उपस्थित महानुभावहरू, तपाईहरू सबैमा सबैभन्दा पहिले नेपाली जनताको गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको तर्फबाट स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलाम। मुस्लिम इत्तेहाद संगठन नेपाल जुन संगठन निर्माण गर्नका लागि स्वयं म आफै र हाम्रो पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीले हेटौडामा बसेर मुस्लिमहरूको पनि एउटा सामुदायिक संगठन चाहिन्छ भनेर भेलाको आयोजना गरेका थिए। तपाईहरूमध्ये कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला, कतिपयले सम्झिनु भएको होला, कतिपयले बिर्सिनु भएको होला। उहिले नै जतिखेर हामी अब विभिन्न सङ्गठनको संरचना निर्माण गर्नुपर्दछ भन्ने कुरा सोचेका थियौँ। हाम्रो ध्यान मुस्लिम समुदायमा गएको थियो। जसरी हाम्रो ध्यान बुढापाकामा गएको थियो, वृद्ध भत्ताको व्यवस्था गरेका थियौँ, जसरी हाम्रो ध्यान गाउँ गाउँका किसानमा गएको थियो, ग्रामीण भेगमा छरिएका जनतामा गएको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान हामीले सुरु गरेका थियौँ। जतिखेर हामीले सुकुम्बासी जनता, घरबार विहीन भएका जनतालाई घर पनि बनाउने, बाढी पीडितहरूलाई र जग्गा विहीनहरूलाई जग्गा उपलब्ध गराउने हो। त्यतिखेरै हामीले मुस्लिम समुदायलाई उच्चतम प्राथमिकता दिएर उनीहरूको हक हित अधिकार 2047 सालमा संविधान बनाउँदाखेरि नै हामीले त्यो बेलामा ध्यान पुर्याएका थियौँ। 47 सालपछिका हाम्रा गतिविधिहरूमा मुस्लिम समुदायप्रति हाम्रो ध्यान गएको थियो। यो समुदायले हाम्रो पार्टीलाई माया गर्नुहुन्छ। यो समुदाय हाम्रो पार्टीसँग घनिष्ठ रूपमा जोडिनु भएको छ। तपाईँहरूभित्रबाट एक से एक व्यक्तिहरू राजनीतिको जो मैदानमा अगाडि सर्ने क्रममा तपाईँलाई याद होला, कम्युनिस्ट पार्टीको पहिलो सरकार बनाउँदाखेरि हामीले मुस्लिम समुदायलाई बिर्सेनौँ। सलिम अन्सारीलाई हामीले मन्त्रीको स्थान दिएका थियौँ। 15 जना मध्ये एक सलिम अन्सारी। मान्छेको चयन गर्न सजिलो हुँदैन, आप समझ रहे हैं ना? लोगों का चयन करना आसान नहीं, और 15 लोगों में से हम लोगों को चयन करना काफी मुश्किल था। हमने महत्व दिया, क्योंकि मुस्लिम समुदाय के मनोबल को बुलंद करने के लिए भी, और वह भी उस इलाके से 12 जिला, 12, पर्सा, रौतहट, सर्लाही मुस्लिमों का बाहुल्य वाला जिला है। और मुस्लिम को उसी प्रकार हमने मध्यनजर रखा था कपिलवस्तु जिला को। और जब मैं बाद में प्रधानमन्त्री बना 2066 सालमा जनता आवास कार्यक्रम सुरु गर्दाखेरि मैले सप्तरी जिल्ला, सिरहा जिल्ला र कपिलवस्तु जिल्लालाई चयन गरेको थिएँ। बाँके जिल्ला जहाँ मुस्लिमहरूको राम्रो सङ्ख्या उपस्थिति छ, त्यहाँ हाम्रो मेयरमा यहीँ उपस्थित हुनुभएको छ तपाईँको सङ्गठनको उपाध्यक्ष हाम्रो सिद्दिकी। कहाँ हुनुहुन्छ? कहाँ बाहिर? अच्छा, आउनुहोस् है, ठुलो ज्ञान भएको ठाउँ अट्टिनु भयो क्या? आउनुहोस् यहाँ बस्नुहोस्, एउटा कुर्सी ल्याइदिनुहोस्। ठिक छ, ठिक छ। भनेपछि ती जिल्लाहरू म बिर्सिन्न। मेरो आफ्नै पार्टी, मेरो आफ्नै सरकार हुँदाखेरि मैले मेरो सल्लाहकारमा, प्राविधिक सल्लाहकारमा इन्जिनियर अली अख्तर विक्रानीलाई राखेका थिएँ। आज तपाईँहरूको यो बैठकमा सबैभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। कोभिडले उहाँलाई लिएर गयो। आज उहाँ हाम्रो सामु हुनुहुन्न। उहाँले निकै ठुलो सहयोग गर्नुभएको थियो हाम्रो सरकारलाई, पार्टीलाई, मुस्लिम इत्तिहादलाई र विभिन्न सङ्घ संस्थाहरूलाई। पुष्पलाल स्मृति प्रतिष्ठानको उहाँ एउटा बलियो स्तम्भ हुनुहुन्थ्यो। उहाँले नै योजना बनाएर रामेछापमा हामीले पुष्पलालको जन्मभूमिमा ठुलो एउटा आर्किटेक्चर इन्जिनियरलाई लगाएर नक्सा बनाएका